म खासै पहिला त म यत्तिकै घरमै गाई हो, गाई पाल फर्म हो मेरो, गाई बस्तु पालेरै बसेको थिएँ। म यस्तो घुम्दै घुम्दै आउँदा मेरो एक उहाँ मेरो भान्जी हुनुहुन्थ्यो गीता शर्मा म्याम, उहाँले यस्तो केही नै भन्नुभएको होइन, माइजू अरू केही गर्न पर्दैन, तपाईँ दोकान मात्रै फेर्नु है, यस्तो यस्तो सामानहरू पाइन्छ त्यहाँबाट ल्याउनु, त्यहाँबाट ल्यायौँ भनेदेखि हामीहरूलाई त्यहाँबाट इन्कम पनि हुन्छ, सामान पनि त्यहीँकै परेको हुन्छ, एकदम राम्रो हुँदो रहेछ। अनि मेरो नानीलाई कानको समस्या थियो। हामी पहिला बागलुङ हो, अहिले गैँडा नवलपरासी गैँडाकोट 10मा बस्छौँ। नानीलाई पोखरा त हद लैयो कि कति लैजो कति, यहाँ आएर पनि भरतपुरमा पनि हामीले धेरै हस्पिटल लैजाँदा लैजाँदै थाकेको थियौँ। अनि उहाँ भान्जीलाई यस्तो यस्तो हुन्छ भनेको एकपटक उहाँ सरसँग अनि सुधा सानिमासँग कन्ट्याक्ट गरौँ न त, सुधा म्यामसँग। अनि उहाँसँग कन्ट्याक्ट गरेपछि उहाँले केही समस्या यस्तो खानु भनेर भन्नुहुन्छ, अनि त्यही खुवाउँदाखेरि एकदम राम्रो हुन्छ माइजू भन्नुभयो। अनि मेरो पनि पाठेघरमा हल्का समस्या थियो, म फेरि हस्पिटल जान रेडी थिएँ। अनि उहाँ कता कताबाट घुम्दै घुम्दै त्यो दिन मलाई भगवान्ले ल्याइदिनु भयो रहेछ अगाडि। अनि उहाँहरू आउनुभयो, केही समय आधी घन्टाको समय दिनुभएको, मैले केही नभनिकन अब अहिले नागरिकता ल्याउनुहोस्, यसरी जोडेदेखि सदस्य बनेर यस्तो सप्लिमेन्टहरू दबाईहरू हुन्छ, आफ्नो रोगहरू केही छ भनेदेखि त्यसलाई निर्भर पार्छ, नभए पनि राम्रो हुन्छ, यो खानालाई केही असर गर्दैन भनेर भन्दा अहिले कतिपय मान्छे पहिल्यै डराउनुहुन्छ कि, तर यसमा कोही पनि नडराइकन यसमा एउटा लिडर बने, सदस्य मात्रै बनेर बसेर आफूलाई चाहिने चिज, आफूलाई अब चिया, सरफ, टुथपेस्ट, साबुन, स्याम्पू, अब मेकअपको सामानहरू सबै के आफूले लिन पर्ने चिजहरू त्यहाँबाट लियो भने अब महिनामा नि त 5-7 हजार त यत्तिकै नि बाहिरबाट ल्याउँदा पनि फाल्तु जान्छ भने त्यो 5-7 हजार लगेर हामीले त्यहाँ सदुपयोग गरियो भने त्यो सामान पनि भयो, हामीले त्यहाँबाट लिने फाइदाहरू पनि लिन सकिन्छ, इन्कम पनि हुन्छ। म फर्स्ट टाइम त 8%मा जाँदाखेरि मलाई केही समय लाग्यो। म खासै एक दुईजना मात्रै जोडिनु भएको थियो पहिला। अनि मैले उहाँ सरलाई एकपटक बोलाउँछु नि त, यहाँ आउनु, यस्तरी यस्तरी आउनु सर, यो ठाउँमा एकपटक मिटिङ राखौँ भनेर। अनि उहाँ सुधा आन्टीसँग कन्ट्याक्ट भयो, अनि सुधा आन्टीसँग कन्ट्याक्ट भयो, सरसँग पनि कन्ट्याक्ट गराइदिनु भयो। अनि सरलाई पनि बोलाएर सबैजनालाई यस्तरी यस्तरी स्वास्थ्य सम्बन्धी हाम्रो घरमा सर म्याम आउनुभयो, आउनु न एकछिन थोरै समय दिनु, मिटिङ गरौँ, सुन्दैमा केही बिग्रन्न, अब सुनेको कुरा नि कतिपय कुराहरू आफूलाई फाइदा हुने पनि हुन्छ भनेर अनि मैले एकपटक यहाँ मिटिङ राखेँ। एकपटक मिटिङ राख्दाखेरि 5-7 जना जोडिनु भयो। अनि त्यहाँबाट मैले 8% म 8%मा गएँ। 8%बाट म फेरि मैले धेरैजना सबैजनालाई भनेर फेरि सरलाई बोलाएर फेरि मिटिङ गरेँ। फेरि मिटिङ गर्दा गर्दै 25-30 जना हुनुभयो। अनि अहिले त अनि फेरि सरलाई फेरि पनि बोलाएँ म। सर इन्डिया नभएको यतै हुनुभयो भने म सरलाई हर पल बोलाइरहेको छु। सर कुनै ठाउँमा हुन्छ ल सर, जसरी पनि आउनुपर्छ है, यो ठाउँमा आउनु, यहाँ मिटिङ गर्नै पर्छ, सबैजनाले बोलाउनु भयो, तपाईँ आउनै पर्छ भनेर मैले सुधा आन्टीको हात लिएर हिँडेर सरलाई पनि मैले यो ठाउँमा यता चितवनतिर आउँदाखेरि सरलाई यहाँ मैले लिएरै छोड्छु, आउनुहुन्छ, यहीँ बस्नुहुन्छ, मलाई घर परिवार जस्तै लाग्छ सरलाई लाग्छ। म पहिलो वर्ष मेरो एनिभर्सरी थियो, एनिभर्सरीको दिन म ब्रोन्ज डाइरेक्टर बने, मलाई पुरस्कार पनि भयो क्या, त्यहाँबाट गिफ्ट पनि भयो, एकदम एकदम धेरै धेरै खुसी पनि भएँ म। अनि सुरुमै मैले भर्दाखेरि लकी ड्र थियो, त्यसमा पनि मैले सुरुमै लकी ड्रको फेरि त्यो उस भाउचर पनि 10,000को भाउचर पनि लिएँ, त्यो पनि मेरो लकै रहेछ, भगवान्ले मलाई दिनुभयो रहेछ भने त्यो पनि एकदम खुसी। म कति धेरै खुसी भएँ, कति धेरै खुसी, अब खुसीको त सीमा नै छैन है। गर्दा गर्दै अहिले म सिल्भर डाइरेक्टर म 3 स्टेपमा आइसकेछु। मलाई धेरै राम्रो लाग्छ। मैले धेरैजनालाई भनेर पनि सबैजनालाई समेटेर पनि मैले 100 जना भन्दा माथि नै हुनुहुन्छ। मलाई एकदम राम्रो लागेर अनि मेरो सरले पनि हाम्रो बस्ती त छ, बस्ती भए पनि मलाई धेरै समय दिनुभयो। सर सपोर्ट पनि गर्नुहुन्छ, तिमीलाई यस्तो हुन्छ भनेदेखि हिँड्न सर आएको बेलामा कुनै ठाउँमा जानुपर्छ भने जाऊ भन्नुहुन्छ, केही कुरामा पनि रोक्नुहुन्न, मलाई धेरै सपोर्ट गर्नुभयो। मेरो नानीले पनि मलाई 10 क्लासमा पढ्ने हो यताउता, मलाई त खासै अब वस्तु पाल्ने उस भएपछि हामीलाई मोबाइलतिर खासै इन्ट्रेस्टै नहुने, जे परे यताउता जोड्न केही गर्न पऱ्यो भने मैले भन्दा धेरै नानीले नै सपोर्ट गरेर, नानीले पनि, नानी आफू यहाँ उस नभए पनि मलाई अगाडि नानीले पनि धेरै कोसिस गरेर यस्तो गर्नुपर्छ मम्मी यस्तो हो भन्दै नानीले पनि धेरै सपोर्ट दिन्छन्। अब हामी त यसमा जोडिएको एक वर्ष भयो, तर एक वर्षमा मेरो त एक बरै जति भयो होला त्यो सप्लिमेन्टहरू खाएको। त्यहाँको सप्लिमेन्टहरू खाँदा धेरै राम्रो लाग्यो। अनि नानी पनि ठिक भएन, अनि सरलाई पनि पाइल्स थियो, पाइल्स पनि राम्रो भयो। अहिले ग्यास्ट्रिक हुन्थ्यो त्यस्तो केही भएन, एकदम राम्रो भयो। अब मेरो बाबु त 9 वर्षको भयो, उसले बरु मलाई, मैले बरु जान्दिनँ होला, बाबुले प्रायः त्यहाँको सबै सप्लिमेन्टहरूको नाम पनि बाबुलाई आइसकेको के। हामी ल्याएर प्रयोग गर्दा गर्दै अनि खाँदा खाँदै पनि सबैजनाले भन्नुहुन्छ, अहिले कहीँ मिटिङ राखेर कहीँ बस्ने भनेदेखि अनि केही कुराहरू सरले त्यो केही कुरा यस्तो के भनेर अरू कुरा गर्दाखेरि बाबुले भन्छ कि पहिला यो हो सर भनेर। बाबु एकदम क्या ट्यालेन्ट जस्तै टाँठो एकदम उस भइरह भह, धेरै त्यहाँको त्यो उसहरूको नि नामहरू पनि जाने, बच्चाहरू पनि धेरै अगाडि बढे जस्तै भएर के उमेर नभए पनि त्यति ट्यालेन्ट भएन, एकदम राम्रो पनि लाग्यो। अनि बच्चाहरूलाई पनि खुवाएको पनि एकदम राम्रो लाग्यो। मैले त प्रायः अब हामी त त्यहाँको सप्लिमेन्टहरू यो क्रिल ओइल अनि क्युजन क्विन्टन अनि त्यो यस्तै दुई चारवटा प्रोडक्टहरू खाएन होला, प्रायः हामी त्यहाँको सबै प्रोडक्टहरू लिएर खान्छौँ। अहिले पनि हामी सबै परिवारले चारजनाले, बाबुले खान मिल्ने बाबुले खान्छ, नानीले खान मिल्ने नानीले, हामीले सर म सबै खाइन्छ। एकदम राम्रो पनि लाग्यो मलाई त, एकदम खुसी पनि लाग्यो। मैले मेरो डाउनलाइनहरूलाई पनि एकजना भर्खरै हिमकला म्याम पनि ब्रोनमा निस्कनु भयो, अन्जु म्याम पनि अर्को महिनामा निस्कने कोसिसमा हुनुहुन्छ, निस्कनुहुन्छ भने त धेरैजनालाई अगाडि पनि बढायो। म लगायत मेरो डाउनलाइन पनि म मेरो पछाडि पछाडि मैले अगाडि तान्दै तान्दै गएको छु। उहाँहरूलाई पनि, उहाँहरूले गर्दा म यहाँ अगाडि आएको, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम राम्रो लाग्छ मलाई। केहीका कताबाट मेरो सर एकदम बिरामी हुने, हस्पिटल गइराख्न पर्ने, कहीँ अब यता बाहिरतिर कहीँ एप्लाई गर त्यतातिर नहुने, बिरामी भए पछाडि कहीँ जान नमिल्ने, जहाँ गए पनि आउन पर्ने, त्यस्तो हुने। मलाई धेरै आनन्द लागेछ। अब यहाँबाट यहाँ जोडिएर मलाई केही इन्कमहरू पनि आइसकेछ। मलाई आफूलाई घर खर्चलाई पनि गर्न सक्ने, मेरो वस्तुलाई मैले वस्तु हटाएर पनि नानी बाबुलाई यहाँबाटै म यस्तै गर्दा गर्दै अगाडि बढ्दा बढ्दै नानी बाबुलाई नि यहाँबाटै मैले पढाउन ओर्न सक्छु भन्ने मलाई हिम्मत आयो। सबै कुरा मलाई सर म्यामले पनि धेरै उसकै मैले धेरै कुराहरू मैले त्यो सानो कुरा केही भए पनि मैले सरसँग सर यस्तो के हो भनेर सोधिहाल्ने, अनि उता सुधा म्यामलाई पनि सोध्ने, उहाँले यस्तो यस्तो भन्नुहुन्छ, त्यो भएर नि सोधेको आधारमा पनि धेरै अगाडि बढेछु म। मेरो साथीहरूलाई पनि, मेरो डाउनलाइनहरूलाई पनि सबैजनालाई यस्तै गरी अगाडि बढ्नु होला, केही डराउनु पर्दैन भन्नेले। अब जे पनि यस्तो कुनै अब कुनै ठाउँमा गएर मिटिङ राखियो, यस्तो यस्तो हुन्छ खानु न, यस्तो राम्रो हुन्छ भनेर भनौँ, अनि अर्को एकजनाले भनिदिनु रहेछ यस्तो यस्तो हो नि त खाने हो, उस के अरे आफूलाई फाइदा लिनको लागि भन्नुहुन्छ। कसैलाई कसैले पनि फाइदा लिने होइन, आफैले प्रयोग गरेर आफैले लिने हो, आफूले आफ्नो पैसा दिने अनि फेरि एक हातले दिएर एक हातले पैसै लिने हो। एकदम राम्रो छ, बुझ्नलाई थोरै केही समय लाग्ला, बुझे पछाडि छोड्न मनै लाग्दैन है। अब सबैजनालाई त्यस्तै होस् भन्न चाहन्छु। म त एकदम धेरै धेरै खुसी र उहाँ मेरो अपलाइन डाउनलाइनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सरलाई पनि धेरै धेरै धन्यवाद सर। यो म नसोचेको कुरा भएको, नसोचेको कुरामा आएर अहिले यसमा यो हेल्दी लिभिङ नेपालमा नसोचेको, अहिलेसम्म सोचेकै कुरा थिएन। एक वर्ष अगाडि यसमा हामीलाई अब यो भन्ने थाहा नै थिएन के, थाहा नै थिएन। यसमा आएर मैले धेरै कुराहरू पनि सिकेछु, धेरै कुराहरू पनि जहाँ अब खासै बोल्न त आउँदैन, भए पनि गए पछाडि यस्तो यस्तो ल न भन्ने भन्दा कुनै कुराहरूलाई धेरै पहिले सेयर पनि गर्नुभयो, राम्रो लाग्यो भन्नुभयो, धेरैजनाले लिनुभयो। मेरो हिमकला म्याम मेरो अमाजु दिदी हो, उहाँलाई पनि एकदम चार हात खुट्टाले हिँड्नुहुन्थ्यो बाथ रोगले गर्दाखेरि। अहिले पहिला जस्तो हुनुहुन्थ्यो, 3 वर्ष त पहिला जस्तो हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुभयो। उहाँले धेरै काठमाडौँ जानुभयो, भरतपुरको धेरै औषधिहरू खानुभयो, कहीँ गएर पनि नभएको, त्यहाँ गएर त्यो सप्लिमेन्ट लिन लाए पछाडि 2 महिना 3 महिनाबाट त उहाँलाई राम्रो हुँदै हुँदै गएर अहिले जस्ताको तस्तै हुनुहुन्छ। उहाँ पनि यति खुसी हुनुहुन्छ। आफूले त्यहाँ भएको चिजहरू के ल्याएर एक्स्ट्रा पनि राखेर पनि उहाँले परिवार पनि सबजनालाई खुवाउनु भयो, राम्रो पनि भयो, एकदम खुसी पनि हुनुहुन्छ। यस्तै खुसी हुँदा हुँदै सबैजना अगाडि बढ्नु होला भन्न चाहन्छु। धन्यवाद सर, ओभर टु you.